सम्पूर्णलाई स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ म तपाईहरुलाई मेरो फर्ममा भएको फ्लावर गार्डनमा कुन कुन फुलहरू छन्, इन्डोर प्लान्टहरू कुन कुन छन्, आउटडोर प्लान्टहरू कुन कुन छन् र सिजनल फुलहरू कस्ता छन्, यी सबै चाहिँ आजको भिडियोमा देखाउनेछु। त्यसैले भिडियो भने स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा दबाएर अलमा सेट गरेर राख्न भने नभुल्नुहोला। आउनुस् हेरौँ मेरो फर्ममा रहेको फ्लावर गार्डनमा कुन कुन प्लान्ट्सहरू छन् त। आज चाहिँ चट्टसँगले घाम लागेको छ हैन। लगातार पानी परेको थियो, 2-4 दिन भएको थियो, घाम लागेको थिएन। आज चाहिँ बब्बाल घाम लागिरहेछ हैन। यस्तो छ आजको मौसम, एकदमै बबाल छ हैन। आज मौसम यस्तो छ, सफा एकदम क्लियर छ। आज चाहिँ म तपाईहरुलाई मेरो फर्ममा अहिले कुन कुन फुलहरू छन् अथवा कुन कुन फुलहरूका बिरुवाहरू छन्, इन्डोर आउटडोर प्लान्टहरू कुन कुन छन्, यी सबै देखाउनेछु हैन। यो भित्र हाम्रो विशेष चाहिँ यो भित्र छ हैन, नर्सरी हो यो चाहिँ। अहिले चाहिँ हामीसँग कुन कुन फुलहरू एभाइलेबल छन् अथवा कुन कुन इन्डोर प्लान्टहरू आउटडोर प्लान्टहरू एभाइलेबल छन्, सबै म देखाउनेछु हैन। यो फुल भयो, यो दामी फुलिरहेछ है। अस्ति यो चाहिँ मेरो जिग्रीले ल्याइदिएको मलाई बिरुवा, अनि यो फुलको नाम मैले बिर्सेँ, तर एकदम दामी फुलिरहेछ। डबल कलर नि छ, व्हाइट र रेड छ, यता पिङ्क छ हैन, यता व्हाइट कलर छ हैन। एकदम बबाल फुलिरहेछ। अनि यहाँनिर चाहिँ हाम्रो इन्डोर प्लान्ट र आउटडोर प्लान्टहरू छन् हैन। प्राय इन्डोर प्लान्ट मात्रै होला यो भित्र चाहिँ, अनि इन्डोर प्लान्टहरू छन् प्राय, अनि आउटडोर प्लान्ट कुनै कुनै छ हैन, नभए इन्डोर प्लान्टहरू धेरै छन् हैन। यस्तो छ। यो चाहिँ स्पाइडर प्लान्ट भइगयो, यो काठमाडौँबाट पठाइदिएको साथीहरूले, एकदम दामी छ, यो दामी भइसकेको छ। योबाट हामीले धेरै बिरुवा बनाइसकेका छौँ। अनि यो चाहिँ मैले यो गाईघाटबाट ल्याएको मिनी जेट भन्दो रहेछ हैन यसको नाम चाहिँ। अनि यो गाईघाटबाट ल्याएको मैले 1 पिस ल्याएको थिएँ, अनि उता काठमाडौँबाट पनि 2 पिस आएको थियो। अनि यसको चाहिँ हामीले बिरुवा बनाएर सारिसक्यौँ र यसको बिरुवा चाहिँ हामीले बेचिरहेको छौँ। अस्ति आधी बेचिसक्यौँ अनि अरू चाहिँ सारिसक्यौँ र बिरुवा पनि छ। अनि यो पिप्रानिया भयो हैन, अनि यो पनि पिप्रानिया नै हो, तर यसको नाम चाहिँ अलि अर्कै भन्दो रहेछ यसलाई चाहिँ। अनि यो जेरेनियम, यो कुन कलरको हो अथवा कस्तो फुल छ यो मलाई थाहा भएन। जेरेनियम चाहिँ जेरेनियम हो, यो जेरेनियम भइगयो हैन। अनि यता छ हामीसँग एकदम दामी दामी छ। अनि यता यो भयो चाइनिज मनी प्लान्ट हैन, यो मनी प्लान्ट भइगयो, यसको नि बिरुवाहरू छ धेरै नै। अनि त्यसपछि यता भयो यो फुलको नाम चाहिँ मलाई नि थाहा भएन, ए यो प्लान्टको नाम चाहिँ, फुल त के भन्नु र प्लान्ट हो यो। अनि यो प्लान्टको नाम चाहिँ मलाई नि थाहा भएन हैन, तर एकदम बवाल हुँदो रहेछ यो पनि। अनि यस्तो छ, एकदम दामी हुँदो रहेछ यो प्लान्ट चाहिँ, यस्तो छ। अनि यता क्रिसमस क्याक्टस भइगयो, अनि यो बेगोनिया भइगयो, व्हाइट कलरमा छ, हामीसँग रेड कलरमा पनि छ बेगोनिया। अनि त्यसपछि यता यो सकुलेन्ट भयो, यो सकुलेन्टहरू भयो। अनि कलन्चो भयो, यो कलन्चो चाहिँ मसँग अहिले रेड कलर र ओरेन्ज कलरमा होला यो छ। यो ओरेन्ज कलर चाहिँ फुल्न लागेको छ, अनि यो ओरेन्ज कलर अनि रेड कलर चाहिँ फुलेको छैन अहिले। यो कलन्चो भइगयो। अनि यसको चाहिँ मलाई नाम खासै थाहा भएन, यसको नाम चाहिँ मलाई थाहा छैन हैन। यी पनि छ। अनि बेगनबेलिया भइगयो, अनि एजेलिया भयो यो हैन। एजेलिया चाहिँ मैले 3 पिस ल्याएको थिएँ, अनि 3 पिसमा 1 पिस मर्यो, 2 पिस छ। अनि यो चाहिँ अग्लो अग्लो थियो, अनि मैले कटिङ गरेर यस्तो होचो बनाइदिएको थिएँ, यसमा मुना आउँदैछ थियो। अनि यसमा चट्टसँगले यता यस्तो छ होइन। अनि यतातिर मलाई खासै नामहरू चाहिँ आउँदैन होइन यो प्लान्टहरूको चाहिँ, मैले नि किनेर ल्याएको हो, कुनै कुनै साथीहरूले पठाइदिएको, त्यही भएर प्लान्टहरूको नाम चाहिँ खासै मलाई नै थाहा छैन। अनि यता सकुलेन्ट छ होइन, यता नि छ सकुलेन्टहरू। अनि यो कलान्चो भएको, अनि यता छ यो डबल जेरेनियम, यो पिङ्कमा छ। त्यसपछि यता छ होइन, यसको नाम मलाई फेरि यसको नि बिर्सेँ मैले। अनि यो पनि छ होइन हामीसँग इन्डोर प्लान्टमा। अनि यो स्नेक प्लान्ट भएको हामीले बिरुवा बनाएको, अनि बिरुवा बनाएर सारेको, ए स्पाइडर प्लान्ट। अनि यता यो भएको यो क्रिसेन्थेमम गोदावरी भएको, यो चाहिँ एकदम होचोमा फुल्छ होइन। अनि यता सकुलेन्ट रेड कलरमा छ, यो रेड कलरमा भएको यतातिर छ। अनि मसँग पिस लिली पनि छ यही पोट। अनि लक्की ब्याम्बो भएको, यो लक्की ब्याम्बोहरूको चाहिँ बिरुवाहरू पनि छ है त। हे हामीले अस्ति दुई चारवटा बेच्यो बिरुवा, अनि अझै पनि छ लक्की ब्याम्बोको बिरुवा। अनि विशेष चाहिँ यो चाहिँ माउबोट हो, यिनीहरू चाहिँ माउबोट बनाएको मैले। अनि यसैबाट बिरुवा बनाउनको लागि यो पेन्टास भएको। अनि यो नि भिभानिया भन्छ यसलाई नै। अनि यता छ यस्तो छ बिरुवाहरू। अनि यो लक्की ब्याम्बो भएको। अनि यता छ यो चाहिँ स्नेक प्लान्ट हो। अनि यसमा छ अर्को कलरमा यो स्नेक प्लान्ट यस्तो छ है त। चट्टसँगले मेरो फार्मको नर्सरीहरू अथवा इन्डोर प्लान्ट आउटडोर प्लान्टहरू चाहिँ यस्तै छन् अहिलेको समयमा होइन। मलाई थुप्रै छन् होइन प्लान्टहरू चाहिँ, तर नाम चाहिँ मलाई त्यति याद छैन होइन सबैको। अनि यतातिर नि छ होइन प्लान्टहरू चाहिँ मसँग। यो भएको ह्याङ्गिङ प्लान्टहरू छ नि, यस्तो छ ह्याङ्गिङ प्लान्टहरू, एकदम बवाल छ। यस्तो खालको ह्याङ्गिङ प्लान्टहरू छ होइन मसँग। यस्तो छ ह्याङ्गिङ प्लान्टहरू भयो, टक्क भयो। अनि टक्कसँगले यो पनि छ ह्याङ्गिङ प्लान्ट, यो छ होइन। अनि यसमा यता छ यो छ, एकदम बवाल छ, यो पनि बवाल हुन्छ है। यो पनि ठुलो भएपछि यो छ। अनि अर्को भनेको हामीसँग यो छ ह्याङ्गिङ प्लान्टमा, यो पनि छ होइन। घाँस जस्तो देखिन्छ होइन, तर बवाल हुन्छ है त। यो चाहिँ प्लान्ट यस्तो खालको प्लान्टहरू चाहिँ बवाल हुन्छ। अनि यता गोदावरी छ, यहाँ चाहिँ मैले गोदावरीको बिरुवा सारेको छ, यस्तो छ, दामी छ गोदावरी भएको। अनि यता सकुलेन्टहरू छ, यस्तो एकदम बवाल छ सकुलेन्टहरू। यो सबै हाम्रो नर्सरी बनाउने ठाउँ अथवा बिरुवाहरू राख्ने ठाउँ। अनि यता नि छ हाम्रो, यता बवाल छ झन्, यहाँ बवाल छ हाम्रो फुलहरू बवाल बवाल फुलिरहेछन् पिटुनिया। अनि यता छ यो पनि पिटुनिया भएको होइन, पिटुनिया पिङ्क कलरमा फुलिरहेछ। बेगोनिया वक्स बेगोनिया रेड कलरमा छ यता। अनि यता चट्टसँगले बिरुवाहरू छन् है त। स्पाइडर प्लान्टको छ, मिनी जेटको छ। अनि यो त ठुलो भइसक्यो स्पाइडर प्लान्टहरू सारेको हामीले। अनि यता कलन्चुहरूको छ बिरुवा होइन, मनी प्लान्ट भएको, अरू अरू नि छ। अनि चट्टसँगले यस्तो छ यता हाम्रो फार्मको फ्लावर गार्डनमा फुलहरू नि भयो। यिनीहरू चाहिँ माउबोटहरू हो। अनि नर्सरीहरू पनि छ यहाँ, बिरुवाहरू पनि छ टन्नै होइन। गोदावरी चाहिँ फुल्न थालेको छ, थालिसकेको छ होइन। यहाँ दुईवटा फुलिसकेको रहेछ। यो गोदावरी चाहिँ एकदम बवाल फुल्छ, यो सब कोपिला लागिरहेछ।
यो हो चुमा फुल्ने गोदावरी हो। अनि यता बेगोनिया भइगयो, पेन्जीहरू छ होइन। अनि प्रायः यस्तै यस्तै हो मेरो फार्मको फुलहरू, इन्डोर आउटडोर प्लान्टहरू। अनि यो भयो डबलमा जेरेनियम छ रेड कलरमा। अनि यस्तो छ, यहाँ पनि छ यो, यसको नाम मलाई थाहा छैन होइन, प्रायः फुलहरूको नाम चाहिँ त्यति धेरै थाहा छैन मलाई। अनि यता भयो यो गजेनिया भइगयो। अनि हामीसँग ठुलो ठुलो बोटहरूमा मनी प्लान्ट नै छ, चाइनिज मनी प्लान्ट हो यो। यस्तै यस्तै छ है त हाम्रो फ्लावर गार्डनका फुलहरू चाहिँ, फुलहरू भयो, प्लान्टहरू, इन्डोर आउटडोर प्लान्टहरू छ, धेरै त छैन, अलिअलि हो, सबै छ अलिअलि होइन। भर्खर भर्खर राख्न थालेको इन्डोर र आउटडोर प्लान्ट चाहिँ, त्यही भएर त्यति धेरै छैन, अहिले थोरै थोरै छ। मैले उताबाट किनेर ल्याएको, त्यही भएर भर्खर भर्खर मैले कलेक्सन गर्दैछु होइन। यहाँनिर हाम्रो अर्को गजेनिया यहाँनिर छ, यो चाहिँ अर्कै कलरमा छ, यस्तो छ। अर्कै कलर भन्दा नि यो कलर नि अर्कै हो, यो फुल पनि अर्कै टाइपको फुल्दो रहेछ। यो यहाँ छ, यसको चाहिँ यो अर्कै हो भने त्यो चाहिँ अर्कै हो यता। अहिलेको समयमा चाहिँ मेरो फार्ममा यस्तै खालका प्लान्टहरू छन्। इन्डोर प्लान्टहरू चाहिँ मैले वैशाखमा ल्याएको हो, धेरै भएको छैन ल्याएको। यिनीहरू ल्याएको चाहिँ 4 महिना भइसकेछ। मैले इन्डोर प्लान्टहरूमा चाहिँ snake plant, spider plant, lucky bamboo, त्यसपछि चाइनिज मनी प्लान्ट, पिप्रानिया, एजेलियाहरू भयो। अनि सकुलेन्टहरू चाहिँ मैले वैशाखमा ल्याएको, त्यही भएर ससानो छ। कुनैको चाहिँ बिरुवा धेरै छ, धेरै भएका प्लान्टहरूको चाहिँ बिरुवा हामीले सेल गरिरहेछौँ। जस्तो स्पाइडर प्लान्ट, मिनी जेटहरू अनि जेडहरू भयो, यिनीहरू चाहिँ अहिले सेलमा छ। तपाईँहरूलाई पनि चाहिन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ अथवा कमेन्ट गर्नुहोला। आजलाई पनि भिडियो यति नै, अर्को भिडियोमा भेटौँला। हस् त, बाई बाई।